चन्द्र पौडेलको यत्रो हिम्मत, हिजो रवि लामिछानेलाई अनागरिक बनायो, आज आएर गौतम बुद्धलाई अन्तर्राष्ट्रिय बनाउने को हो?
मेरा नागरिकलाई, नेपालका सम्पूर्ण नागरिकले मेरो हातमा आग्रह छ, घरमा जे छ।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आजको खबर निकै महत्त्वपूर्ण भएकाले कृपया हामीसँग अन्त्यसम्म बनिरहनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपप्रधानमन्त्री रायमाझी सहित 3 जनाको बयान सकियो। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीद्वारा कार्गो रेलमार्ग उद्घाटन। यसैगरी नेपाल र भारत बीच 7 सम्झौता हस्ताक्षर। नेपालसँगको सीमा समस्या समाधान गर्ने मोदीको भनाई। नेपाललाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सीमा क्षेत्रको हवाई अनुमति। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने। नेपालमा पेट्रोलियम पाइपलाइन विस्तार गर्न भारत सहमत। प्रधानमन्त्री दाहाल र भारतीय राष्ट्रपति मुर्मू बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र भारतीय उपराष्ट्रपति बीच पनि भेटवार्ता। भारत नेपालको विकास र समृद्धिको प्रमुख साझेदारी। संसदीय क्षेत्र पूर्वाधार विकास र कार्यक्रम खारेज गर्न राजसभाको माग। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट। गर्मी बढेपछि झापाका केही स्थानीय तहमा विद्यालय बन्द। अब सुन्नुहोस् खबर विस्तारमा। भारतको 4 दिने औपचारिक भ्रमणका क्रममा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। बिहिबार हैदराबाद हाउसमा प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता भएको हो। यसअघि राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुगेर प्रधानमन्त्री प्रचण्डले पुष्प अर्पण गरेका थिए। बुधबार 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बेथनादेखि विराटनगरको बुधबारसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। नयाँ दिल्ली स्थित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेलवे सेवाको उद्घाटन गरेका हुन्। यसैगरी प्रधानमन्त्री प्रचण्ड र उनका भारतीय समकक्षी मोदीले झण्डा देखाएपछि बथनाहाबाट भारतीय पक्षले कार्गो रेललाई विदाई र बुधनगर नेपाली सरकारी अधिकारीले स्वागत गर्नेछन्। विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुग्ने सो मालवाला रेलवे केही उद्योगका लागि कच्चा पदार्थ ढुवानी गरेको छ। लामो समयदेखि कोशी प्रदेशका व्यवस्था र व्यवसायीले सीमा क्षेत्र बथनाहादेखि विराटनगरको एकीकृत जाँच चौकीसम्म सञ्चालनमा रहेको रेललाई माल सामान ढुवानीका लागि खुला गरेर सहजीकरण गर्न अनुरोध समेत गरेको थियो। भारतको बथानबाट विराटनगरको आइसिपी रेलवे स्टेसनसम्म बिछ्याइएको 8 किलोमिटर रेलमार्ग तयारी अवस्थामा छ। सो रेलमार्ग 2075 कार्तिक 8 गते रेल सञ्चालनका लागि परीक्षण समेत भइसकेको छ। बुधबार पनि सो रेलमार्गको पुनर्परीक्षण गरिएको रेलवे विभागले जनाएको छ। आज उद्घाटन भएपछि सो रेलमार्ग नियमित रूपमा सञ्चालन हुनेछ। यात्रुवाह रेल भने दीर्घ सञ्चालनमा ल्याउने तयारी रहेको छ। यात्रुवाह रेलका लागि भने कटहरियासम्म रेलमार्ग निर्माण हुनुपर्नेछ। त्यसका लागि पनि आवश्यक तयारी भइरहेको जनाइएको छ। बथानदेखि विराटनगर हुँदै कटहरियासम्म 18.1 किलोमिटर लामो रेलमार्ग सन् 2011 देखि निर्माण सुरु भएको थियो र सो पुरा हुन सकेको छैन। केही स्थानमा मुआवजा विवाद कायमै छ। उक्त समस्या समाधानका लागि पहल भइरहेको छ। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा सो रेलमार्ग निर्माण भएको हो। विवरण अनुसार भारतको बथानबाट विराटनगर हुँदै कटहरिया गाउँपालिकाको महेशपुरमा अन्तिम स्टेसन निर्माण गर्ने सरकारको योजना छ। कुल लम्बाइ मध्ये भारततर्फ 5 र नेपालतर्फ 13 किलोमिटर बराबर छ। सो आयोजनाको कुल लागत 3 अर्ब 73 करोड रुपियाँ भारती रहेको छ। उक्त रेलमार्ग निर्माणको जिम्मा भारतीय कम्पनी इरइन्कोले लिएको थियो। यस्तै हाल जनकपुर जयनगर रेलमार्ग समेत सञ्चालनमा छ। सो रेलमार्ग महोत्तरीको बर्दिवाससम्म निर्माणाधीन छ। केही स्थानमा भने निर्माण सम्पन्न भइसकेको छ। भारत सरकारले नेपालका विभिन्न 6 स्थानमा रेल मार्ग निर्माण गर्ने सम्झौता समेत तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणका क्रममा भएको थियो। यसैगरी नेपाल भारत बीच साझा सम्झौता हस्ताक्षर भएको छ। नेपाल र भारत बीच 7वटा मुख्य सम्झौता हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा बिहिबार त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। तल्लो अरुण, फुलकोट र कर्णाली पेट्रोलियम पाइपलाइन, क्रस बोर्ड पेमेन्ट लगायतका समझदारीमा हस्ताक्षर भएको छ। बिहान भएको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि पत्रकार सम्मेलन मार्फत सहमति सार्वजनिक भएको हो। नेपालका प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पत्रकार सम्मेलन गर्दै सहमतिबारे जानकारी समेत दिएका हुन्। यसैगरी नेपालसँगको सीमा समस्या समाधान गर्ने मोदीको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग रहेको सीमा समस्याको समाधान गर्ने बताएका छन्। भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले भने, यही भावनाले सबै मुद्दा चाहे सीमाको होस् या अरू सबैको समाधान गर्छौं। मोदीले दुई देशको सम्बन्धलाई उचाइ दिन कायम गरिरहेको समेत बताएका थिए। नेपाललाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सीमा क्षेत्रको हवाई अनुमति। नेपालले भारतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको छ। भारतको 4 दिने भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले भारतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको जानकारी दिएका हुन्। हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले नेपाललाई भारतबाट रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको जानकारी दिएका थिए। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली समेत किन्ने भएको छ। नेपालले र भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने भएको छ। सो भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्तापछि बिहिबार आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने लक्ष्य लिएको जानकारी समेत दिएका हुन्। फुकुट कर्णाली र तल्लो अरुणको विद्युत आयोजनामा सहयोग गर्ने सम्झौता भएको र यसले नेपालको विद्युत क्षेत्रको विकास सहयोग पुग्ने प्रधानमन्त्रीले दावी समेत गरेका थिए। प्रधानमन्त्री प्रचण्डको नेपाल भ्रमणले दुवै देशबीच सम्बन्धलाई थप बलियो बनाएको जानकारी दिँदै उनले पछिल्लो 9 वर्षमा भारतले नेपालबाट 450 मेगावाट बिजुली किनेको बताए। नेपालको विकासका लागि सिर्सिया र झुलाघाटबाट पुल निर्माण भारतले सहयोग गर्ने भारतीय प्रधानमन्त्री मोदीले समेत बताएका छन्। नेपालमा पेट्रोलियम पाइपलाइन विस्तार गर्न भारत सहमत। नेपालमा पेट्रोलियम पदार्थ आयातमा पाइपलाइन विस्तार गर्न भारत सहमत भएको छ। भारत भ्रमण रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्तापछि हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा पेट्रोलियम पदार्थ पाइपलाइन विस्तार गरिने जानकारी समेत दिएका हुन्। रक्सौलदेखि आमखेलसम्म रहेको पाइपलाइनलाई विस्तार गरेर चितवनसम्म पुर्याउने प्रधानमन्त्री मोदीले भनाइ समेत व्यक्त गरेका छन् भने साथै सिलगढीबाट झापासम्म पनि पेट्रोलियम पदार्थको पाइपलाइन बनाउने उनले जानकारी समेत दिएका हुन्। त्यस्तै र त्यसका लागि भारतले झन्डै 70 अर्ब रुपियाँ बराबरको सहयोग उपलब्ध गर्ने समेत जानकारी आएको छ। 4 दिने भारतको औपचारिक भ्रमणका लागि बुधबार दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्ड र मोदी बीच बिहिबार भेटवार्ता भएको थियो। भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल र भारतीय राष्ट्रपति मुर्मुबीच पनि भेटवार्ता भएको छ।
यसैगरी दर्शक महानुभावहरू, भारत नेपालको विकास र समृद्धिको प्रमुख साझेदारी समेत रहेको छ। यो साझेदारी कतिसम्म टिक्ने हो र कार्यान्वयन हुन्छ कि हुँदैन यसबारे भने हेर्न बाँकी नै रहेको छ। त्यसैगरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा खारेज गर्न रासपाले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकासको कार्यक्रम खारेजीको माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै रासपाका सांसदले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रम।